ओ कबिर दाई, चुरोट खाँदै हुनुहुन्छ? चुरोटले क्यान्सर हुन्छ भने थाहा छ नि तपाईँलाई? थाहा छ भाइ, प्याकेटमा लेखेको हुन्छ। अनि किन खानुहुन्छ त थाहा भई थाहा भई? भाइ यो कस्तो हो भने नि, थाहा छ बिहे गरियो भनेर दुःख पाइन्छ भनेर, तर के मान्छेले बिहे गर्न छोडे? झन् मजाले सात गाउँ थर्किने गरी बाजा बजाएर गर्छन्। त्यसैले हेर भाइ, हेरेर मर्नुभन्दा छिरेर मर्नु नै राम्रो।
तर जे भन्नु दाइ, चुरोट भन्ने चिज राम्रो होइन।
त्यति नै नराम्रो चिज हुन्थ्यो भने त किन यत्रो बृहत मात्रामा उत्पादन बिक्री हुन्थ्यो? सरकारले सिधै उत्पादनमा प्रतिबन्ध लगाउँदा भइहाल्थ्यो नि।
कबिर दाई, this is business. सरकारको ठुलो आय स्रोत यसको ट्याक्सबाट आउँछ।
यदि त्यो बिजनेस हुन्थ्यो भने त आफ्नै प्रोडक्टको प्याकेटमा आफ्नो प्रोडक्ट हानिकारक छ भनेर किन लेख्नु? यो त आफ्नै प्रोडक्टको बदनामी भएन र?
This is also business Kabir दाई। कुरा कस्तो भने नि कबिर दाई, कम्पनीले मान्छेको नेचरको राम्रो अध्ययन गरेको छ। फेरि मान्छेको नेचर कस्तो, जे कुरा नखा भनौँ त्यही कुरा खान्छ, जे कुरा नगर भनौँ त्यही कुरा गर्छ, जे कुरा नहेर भनौँ त्यही हेर्छ। प्याकेटमा लेखिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, आजै छोडौँ। फेरि मान्छे आफ्नो नेचर विपरीत कहाँ जान्छ र कबिर दाई?
हो भाइ, सही हो।
दाई, मैले तपाईँकै भलाइको लागि भनेको। तपाईँलाई त चुरोटले असर गर्छ गर्छ, तपाईँको फ्यामिली र तपाईँको छेउमा बस्ने चुरोट नखाने साथीहरूलाई पनि यसले असर गर्छ।
त्यो त हो भाइ, मलाई र मेरो परिवारलाई असर गर्छ मैले बुझेँ, तर चुरोट नखाने मेरो साथीहरूलाई चाहिँ कसरी असर गर्छ भाइ, मैले बुझिनँ नि।
हो दाई, हेर्नुहोस्, विश्वकै रेकर्ड हेर्ने हो भने पनि चुरोट खानेहरूको छेउमा बस्नेलाई चुरोटको धुवाको असरले गर्दा पनि चुरोट खानेहरू जत्तिकै सङ्ख्या बोनसमा मृत्यु भएको छ चुरोट नखानेहरूको पनि। हेर्नुहोस् दाई, तपाईँले खाएको चुरोटले तपाईँको छेउमा बस्ने मलाई पनि उत्तिकै असर गर्छ दाई।
हो भाइ, तिमीले आज साह्रै राम्रो कुरा गर्यौ, तिमीले गर्दा मेरो आँखा, फोक्सो, मुटु सबै खोलिदेऊ। म आज यो धरती, यो आकाश, यो हावा, यो पानी, यो बादल।
ओभर एक्टिङ गर्नु पर्दैन दाई, बस चुरोट फालिदिनुहोस् र आजदेखि कहिले पनि नखानुहोस्।
हुन्छ भाइ, फ्यालिदिन्छु, आजदेखि म यो कहिल्यै खान्न। Thank you भाइ, thank you so much. भाइ मलाई ढिलो भइसक्यो, अहिले म लाग्छु ल, सी you.
Kabir दाई, कबिर दाई,
के भयो भाइ?
चुरोट खानु जाउँ दाई। अघि भन्दै थियो नि एउटा पनि चुरोट खाएको छैन भने, जाउँ चुरोट खानु।
होस्, छोडिसकेँ यार भाइ मैले चुरोट खान।
म यो के सुन्दैछु?
के भयो भाइ, पागल भइसक्यो क्या हो, आफैलाई कुट्दैछस् त।
मलाई त सपनामा छु जस्तो लाग्यो दाइ। चुरोट त्यही पनि तपाईँले त्यही पनि छोडेको।
हो भाइ, मैले छोडेको, अबदेखि मलाई चुरोट खान नबोलाउनु।
बरु जाउँ दाइ, मेरो एउटा साथीले एउटा ठिसलाई मुर्गा बनाएर चुरोट पाएको छ अरे, लास्टै गफ दिएछ नि त्यसलाई। भनेछ चुरोट खानु हुँदैन, त्यसले असर गर्छ, हातको चुरोट त्यहीँ फ्यालेर साथीलाई thank you भन्दै गएछ। अघि भर्खर मलाई कल गरेको थियो।
हो र, मैले त चुरोट नभएर पो मजाक गरेको त। जाउँ जाउँ छिटो जाउँ। हुन्छ भाइ, फ्यालिदिन्छु, आजदेखि म यो कहिल्यै खान्न। Thank you भाइ, thank you so much. भाइ मलाई ढिलो भइसक्यो, अहिले म लाग्छु ल, सी you.
हुन्छ दाई, see you again. Oh my dear, तिमीलाई पाउन कति गाह्रो।
दाइ यस्तो हानिकारक चिजको स्वाद कस्तो हुन्छ भनेर चाहेको नि, फ्याल्दै ला दुष्ट।
तँलाई त।